तपाईहरुले यो पालि भोट चाहिँ मलाई दिएर मलाई जिताउनु होला। म तपाईलाई यो कर्णाली अञ्चललाई सिधै अमेरिका बनाइदिनेछु र यहाँको डोनाल्ड ट्रम्प चाहिँ म बन्नेछु।
ल मन्त्रीज्यू, हामीलाई स्वास्थ्य चौकी बनाइदिनु पर्छ। अनि स्वास्थ्य चौकी छैन, स्वास्थ्य चौकी बनाइदिनु पर्छ।
ल ठिक छ, यो पालि म तपाईँको घर घरमा एउटा एउटा स्वास्थ्य चौकी उपलब्ध गराउने भए।
अरे मन्त्रीज्यू, स्वास्थ्य चौकी मात्रै भएर के गर्ने, औषधि पनि त हुनु पर्यो नि यहाँ।
ए त चुप लाग, म तँलाई औषधिले पुर्दिने भयो भएन।
मन्त्रीज्यू, हाम्रो घर घरमा त खाने पानी पनि छैन त।
अरे तपाईँ धन्दै नमान्नुहोस् न, म तपाईँको पूजा कोठामा एउटा एउटा धारा गाडिदिनेछु, जहाँबाट पानी होइन अमृत आउनेछ, अमृत। कसै कसैको धारामा जुस पनि आउनेछ। ल म तपाईँको यो माग छ नि 2 महिनाभित्र पुरा गरिदिन्छु। अहिले चाहिँ म अर्को मिटिङमा जाँदैछु। ल हस् त, नमस्कार। तेरो काम भनेको यहाँका गरिब दुखी अपाङ्ग छ नि, तिनीहरूको फोटो खिचेर मलाई दिने।
अरे नेताज्यू, यहाँका गरिब दिनदुखी अपाङ्गको फोटो खिचेरै के काम के हामीलाई? यदि फोटो खिच्नु नै छ भने राइसमालको खिचे भइगयो, विराज भट्टको खिचे भइगयो, निखिल उप्रेतीको खिचे भइगयो नि।
ए त कस्तो कुरा गर्छस् है? त्यो राइसमाल निखिल उप्रेतीले हामीले पैसा दिने हो?
अनि के तिनी गरिब दिनदुखी अपाङ्गले पैसा दिन्छन् त अनि?
अरे बुद्धु, त्यो गरिबहरूको फोटो हामीले अमेरिका पठाउने, अमेरिकामा पठाइसकेपछि हामीले हाम्रो देशको हालत यस्तो छ है भनेर एउटा हामीले आफूलाई तल्लोभन्दा तल्लो गरिबी देखाउने र त्यहाँबाट केही सहयोग रकम आउँछ र त्यो रकम चाहिँ हामीले लुड्याउने।
ओहो नेताज्यू, तपाईँ यसै नेता भएको मान्छे त होइन है। तपाईँको दिमाग चाहिँ यो के, तपाईँ जस्तो मान्छे नेता हुनु भनेको हामी त भाग्यमानी ठान्नु है।
अरे यी नै भनेका सामान्य कुरा हुन् के? हामी नेता भइसकेपछि जिउँदा मान्छेलाई मर्या घोषणा गरिदिन्छौँ र मर्या मान्छेलाई जिउँदो छ भनेर हामीले भत्ता पचाउने मान्छे हौँ।
ओहो ल नेताज्यू, तपाईँले भने जस्तै गरी मैले चाहिँ काम सुरु गर्ने भएँ है आजैबाट।
सर्वप्रथम त्यो सन्देश छ नि, त्यसको छोराको नाजुक अवस्था छ, अपाङ्ग छ, त्योबाटै सुरु गर्नु।
ओके हुन्छ ल ल।
भाउ, ए भाउ, मेरो भाउ उठ्न के गरी आए त, चुट्ट भेलाग्दो गरी आए त भाउ। बाबु के राल हाल काडी यहाँ यहीले क्या पोको कुपोषण मुन्दा च्या स्वयं सेविकाहरूले। बाबु स्वास्थ्य चौकी पनि नाइ के गाउँमा कहाँ ल्याउ त यही कन। भाउ उठाइ क्या भाउ, उठ प भाउ। ए मेरा भाउ, यही कि आमा पनि कहाँ गई कि अहिले बेला न कुबेला बाबु क्या अक्कै भया यही कन भाउ। ए भाउ, मेरो भाउ उठाइ क्या, उठ प छोरा, छोरा उठ प भाउ, उठ प।
हेलो सर, अझै मिलेको छैन, अलिकति दर्दनाक फोटो दिनु पऱ्यो के, अलिकति अझै अपाङ्ग जस्तो गराइदिनु त एकचोटि।
तेरो छोरा कक्कन मुनि मेरो भाउ यस्तरी बिराम भए यही अस्पताल ल्याउ भन्नु कहाँ कहाँ आज तँ आज यहीको आज पोज ओज गर्न पठाउँदा तेरो यो भाँडो साँडो फुटालिदिन्छु है अहिले पुड्जा।
अरे सरजी, अलि राम्रो पोज दिनु न राम्रो, अलि अपाङ्ग अझै अपाङ्ग होस् के, खुट्टा टेढा बाङ्गा होस् के। भोलि यो फोटो हामीले विदेशमा पठाउँछौँ, विदेशमा पठाइसकेपछि पैसाका बिटा आउँछन्, बिटा।
उतै बाबा पैसा आउँदा नि विदेशबाट। ए सर, त्यो भने त त्यो गाउँमा स्वास्थ्य चौकी पनि बुन्न है।
ल कस्ता कुरा गर्नुहुन्छ कि तपाईँ सर, पैसा आएपछि स्वास्थ्य चौकी बन्दैन त? बन्छ नि मजाले।
ए स्वास्थ्य चौकी बुन्छ भनेपछि त ढाल पनि फ्रीमा पाइँदो होला है सर। त्यो जसरी भए पनि यो स्वास्थ्य चौकी बनाउनु है। ऊ बेलामा ढाल भ्याली यो अपाङ्ग जोइको छ र जुन नै थिएन।
ए सर, तपाईँ ढालको पछि नलाग्नु न है, यो फोटोलाई हामीले छिटोभन्दा छिटो अमेरिका पठाउनु पर्नेछ के, त्यही भएर अलिकति अपाङ्ग खालको पोज दिइहाल्नु त खै खै।
ए सर, त्यसो भने तपाईँ धुन्दै नमान्नु, भगवान्ले म पोच्थेँ यो गर यो हो, के गर्नु यो गर मुन्टोल यो हो गर खिन्नु सर खिन्नु, स्वास्थ्य चौकी आउँछ भने खिन्नु।
ल है भयो, यो फोटो आछन्, भोलि पैसाका बिटा बोक्न आउनु होला। म चाहिँ अहिले लागेँ है सर। ल।
अब आउने चुनावमा हामीले सिधै 40,000 मतले जित्नुपर्छ। यदि हामीले एकलौटी सरकार चलाउन सक्यौँ भने यो कर्णालीमा कोदो जौ फापरको उत्पादन हुँदैन, सिधै हिराको खेती हुन्छ, हिराको।
मन्त्रीज्यू, हामीले तपाईँलाई पटक पटक जिताएर हामीले के पायौँ?
मलाई जिताएर के पायौँ रे? म जस्तो एउटा होनार मन्त्री पाएको छैनौ तिमीहरूले।
नेताज्यू, तपाईँले खै बाचा गरेको? पहिला त खुब चुनाव जित्नुभन्दा अगाडि खुब ठुला ठुला धाक धम्की देखाउनुहुन्थ्यो, पानीको विकास ल्याउँछु, स्वास्थ्य चौकीको विकास ल्याउँछु, खै तपाईँको विकास?
ए पाजी, मैले त्यही भएर त भनेको त हामीलाई बहुमतले जिताऊ। अब एकलौटी सरकार चलाइसकेपछि यस्ता स्वास्थ्य चौकी यो जङ्गलको रुखको जनसङ्ख्याभन्दा बढी गराइदिन्छु। अनि पानीको कुरा गर्छस्, सिधै प्रशान्त महासागरबाट पाइपबाट ल्याइदिन्छु, भएन?
तपाईँ जस्तो मन्त्रीलाई के राम्रो मन्त्री भन्ने? जहाँ तपाईँको खानेपानीको विकास छैन, जहाँ तपाईँलाई स्वास्थ्य चौकीको विकास छैन, तपाईँले डाँडा डाँडामा गएर भ्यू टावर बनाउनुहुन्छ। तपाईँले स्वास्थ्य चौकी र खानेपानीको विकास ल्याउनुहोस्, तपाईँले बल्ल राम्रो मन्त्री भनेर चिनिन्छ।
चुप लाग प्याजी, भ्यू टावर भएर के हुँदैन।
मन्त्रीज्यू, मन्त्रीज्यू, मेरो भाउको लिदेऊ न मन्त्रीज्यू, मेरो भाउ लास्ट बिरामी भयो मन्त्रीज्यू, मन्त्रीज्यू लिदेऊ भयो।
ए कहाँ गएर आइज?
हुँदैन
के भन्दै हुनुहुन्थ्यो अरे तपाईँले? भ्यू टावर, भ्यू टावर भएपछि कति फाइदा छ तपाईँलाई थाहा छ? जब भ्यू टावर भइसकेपछि देश विदेशबाट पर्यटकहरू आउँछन्, त्यहाँबाट हामीले पैसा पुला छाप्यौँ कि नै? खै बुद्धि, त्यत्तिकै नेता भइन्छ, पैसा पुला खेलाउन मिल्छ। तपाईँहरू धैर्यता गर्नुहोस्, नआत्तिनुहोस्, जहिले पनि प्रतिष्ठाको फल मिठो हुन्छ। तपाईँको खेत खेत पिच गरिदिन्छु, घर घरमा दुईटा दुईटा हेलिकप्टर ल्याइदिन्छु।
मन्त्रीज्यू, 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 भाउ, ए भाउ, भाउ, मन्त्रीज्यू, ए मन्त्रीज्यू, मेरो भाउको सदरमुकाम लिदेऊ भयो। मन्त्रीज्यू, भाउ क्या भइगयो? भाउ आँखा खोल्दै भाउ उदय मन्त्रीज्यू, भाउ। हजुर घरमा को हुनुहुन्छ? बाहिर आउनु पर्यो एकचोटि।
के होला?
कर्णाली डोल्पाबाट आया छ है, यहाँ काम पाइँद कि भनिकन आया छ? काम ह तपाईँका घर?
केही काम छैन।
घरमा को हुनु त? काम ह तपाईँका घरमा?
छैन।
ए घरमा को हुनु त? बाहिर आउनु पर्यो एक राउन्ड।
को होला? अरे सन्देश, तिमी यहाँ कहाँबाट?
अरे तिमी त ताई डोल्पाका गाडा प्रदीप होइन र? क्या अर्कै भेलाग्दा देखिया छौ त।
अँ, म त्यही हो। अनि तिमी सहर कहिले आयौ?
प्रदीप, आउन त म पहाडबाट बेलीबाहा मात्रै आया, गाउँमा राम्रो गतिलो स्वास्थ्य चौकी पनि छैन, त्यही कारणले मेरो भाउ सेउतिगो मरिगो मेरो भाउ। त्यही भएर म जसरी भए पनि अब गाउँमा एउटा स्वास्थ्य चौकी बनाउँछु। त्यहीको सिलसिलामा म यहाँ सहर आया काम खोज्नलाई, तर कोही रुन्डिया छोरा कामै दिँदैनन्।
हो, त्यही भइकन पनि म गाउँ छोडिकन आएँ हौँ यहाँ सहर। मेरो छोरी पनि सामान्य रुगाखुकी लाइकन सिगान बगाई बगाई मरी, औषधि नपाइकन त्यस्ता ठाउँमा। तिमी अब वहाँबाट दुःख कष्ट गरिकन काम खोज्दै यहाँ रहेछौ। हाम्रो मन्त्रीको घर यतापट्टि छ, म मन्त्रीज्यूसँग कुरा गरिकन तिमीलाई जागिर लगाइदिउँला। साइकल चलाउन आउँछ कि साइकल?
अब साइकल त त्यस्तो सिकिया नै, अलिअलि चलाए नापा नापा आउँदा। म पहाड हुँदाखेरि त स्काइबेटर दोद्धर, एक हातले स्काइबेटर एक हातले दोद्धर चलाउँदथेँ। अब यहाँ अब हल्का साइकल अलिकति सिकाएपछि जानिरहल त हो क्या म।
ए ल त्यसो भए ठिकै छ, हिँड म मन्त्रीसँग कुरा गराइदिन्छु। आजबाट मन्त्रीको साइकल चलाउने मन्त्री पछि फर्स्ट है त। हिँड,
अब बेलामा स्काइबेटर चलाया हात थाम्ने उनकी।
साइकल चला काम छैन, म सिकाउँला। अब
हेर्नुहोस् मन्त्रीज्यू, तपाईँले भने जसरी म कर्णाली प्रदेशमा गएर त्यहाँका गरिब अपाङ्ग दिनदुखी सबैको फोटो खिचेर लिएर आएको छु। हेर्नुहोस् त, यति भएपछि हामीलाई के चाहियो कि मन्त्रीजी? हेर्नु न कसरी खुट्टा बाङ्गिया छन्, हेर्नु त, कसैका त आँखा पनि उल्लिया छन् कि मन्त्रीजी। हेर्नुहोस् त, यति भयो भने हामीलाई यो फोटोलाई हामीले अमेरिका पठायौँ भने हामीसँग त पैसा लटप आउँछन् मन्त्रीज्यू।
ल गजबको काम गरेछ साई। अब यसको पैसा आएपछि चाहिँ दुई तलाहरू छप्नु छ। अनि तैँले गाडी किन्छु भनिदिरहेको थिएँ नि, त्यो गाडी म किनिदिन्छु है।
मन्त्रीज्यू, अब मलाई पनि यसो दुई चारवटा घडेरी हेलौँ कि भन्ने सपना छ के।
मन्त्रीज्यू,
ए बस एकछिन, मन्त्रीजीको मिटिङ भइरहेछ, के कुरा हो मलाई भन।
हाम्रो मन्त्रीज्यूले एउटा साइकल चलाउने ड्राइभर चाहियो भन्दै हुनुहुन्थ्यो अस्ति मसँग, त्यही भएर आज खोजेर ल्याइदिन्छु एउटा साइकल चलाउने।
यति गरिदिनु पर्यो मन्त्रीज्यू, पहाडबाट आया हुँ म।
ए ल ठिक छ, त्यो जागिर म मिलाइदिन्छु, पहिला एकछिन डान्स गर्दा त। ए ल तिमीहरूको डान्स मलाई एकदमै मन पर्यो, तेरो साइकल चलाउने जागिर पक्का भयो, अहिले तिमीहरू जाऊ।
ल ल ल ल ल, हामीलाई मान्छे पनि चाहिएछ। ओके भन्दा नि त्यसलाई भोलिबाटै काममा बोलाइदियो है।
ए ल भोलिबाट काममा आउनु जाऊ, ल ल अहिले जाऊ।
जग्गु, हाम्रो पारीबाट 50 लाख आउँदैछ, आजै नै त्यो कामदार सन्देशलाई रिसिभ गर्न पठाइहाल।
हस् मन्त्रीज्यू, त्यसो नगर मन्त्रीज्यू, पैसा रिसिभ गर्न म आफै जान्छु।
अरे तिमी गएर हुँदैन के, तिम्रो मेरो छुट्टै काम छ। अमेरिकाबाट झन्डै 50 लाख आउँदैछ, हामीले त्यसको काम गर्नु पऱ्यो पहिला।
ओके मन्त्रीज्यू, हजुरले भनिहाल्नुभयो, त्यसलाई म रिसिभ गर्न पैसा अहिले नै पठाइदिन्छु।
तुरुन्तै पठाइहाल।
ओके।
दाजु, मैले तिमी हात एउटा कुरा गरेको थिएँ, तिमीलाई याद ह? कर्णाली अञ्चलमा मैले एक स्वास्थ्य चौकी खोल्ने होचिया थिएँ नि, त्यो सपना पुरा होला जस्तो छ दाजु।
सपना त पुरा होला, तर कसरी?
मन्त्रीज्यू हन त तिनीकन हामीले कति जिताएको थियौँ उहाँ पहाड, हामीले कर्णालीमा जिताए होइनौ। अहिले हेर यस्तो यस्तो बिल्डिङ गराएन, कस्तो कस्तो बिल्डिङ गराएन, तिनका हल्कै पैसा 50 लाख आउन लाएछन् गरे माथि उहाँ इन्डियाबाट। हो ती पैसा दाजु जसरी भए पनि दाजु मकन कब्जा बनाइदेऊ। तिनका पैसा कब्जा गरिकन कर्णालीमा दाजु एक स्वास्थ्य चौकी खोल्नु दाजु, गली गली यति गरिदेऊ दाजु।
सुन कान्छा, यदि गाउँको भलाइ हुन्छ भनेपछि तैँले यस्तो गर्नुपर्छ।
हुन्छ दाजु, म त्यही थिएँ गर्ने भएँ अब। हुन्छ, धन्यवाद दाजु, म गएँ है।
राम्रोसँग बुझ्यौ नि?
आज तिमी
हो साले म हो, तँलाई यत्रो पैसा म एक्लै पचाउन दिन्छु जस्तो लाग्छ? यो प्लान तेरो लागि बनाएको जस्तो लाग्छ? होइन, यो सब प्लान म र मेरो जग्गु दादाको लागि हो।
ठिक छ, त्यसले जे जे भन्छ त त्यो काम गर्दै गर। सन्देशले जब बिच बाटोमा पैसा पाउँछ त्यसलाई उडाइदिए। मन्त्रीको नजरमा त्यो दोषी हुन्छ र पैसा हाम्रो हातमा हुन्छ। 50 तेरो 50 मेरो।
मन्त्रीको नजरमा त दोषी हुन्छस् र मन्त्रीले तँलाई चारैतिर खोज्छ, तर काहीँ पनि त भेटिनेवाला छैनस्। अनि यो पैसा हाम्रो हुन्छ, हाम्रो।
म यी पैसा दिँदैन, यी पैसा कर्णालीमा स्वास्थ्य चौकी खोल्ने म दिँदैन दाइ। आया दिँदैन।
ठिक छ, त्यसले जे जे भन्छ त त्यो काम गर्दै गर। सन्देशले जब बिच बाटोमा पैसा पाउँछ त्यसलाई उडाइदिए। मन्त्रीको नजरमा त्यो दोषी हुन्छ र पैसा हाम्रो हातमा हुन्छ। 50 तेरो 50 मेरो।
पैसा खै मेरो?